हरेक आशिष चाहिँ प्रशस्त गरिदिन सक्नुहुन्छ। आमेन। यो विश्वास गर्नुहुन्छ?
आमेन।
यो विश्वास गर्छौँ भने वास्तवमा हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ, उहाँमा सबै कुराहरू सम्भव छ। आमेन। जे कुरा पनि तपाईँलाई चङ्गै चाहिएको छ त्यो पनि उहाँले दिन सक्नुहुन्छ। आर्थिक चाहिएको छ तपाईँले त्यो कुरा पनि दिन सक्नुहुन्छ। तपाईँलाई जे चाहिएको छ सबै कुराहरूको मालिक चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले पहिलो नम्बरमा के जान्नु पर्यो भन्दाखेरि यो सत्यता चाहिँ हामीले मनमा हृदयमा राख्नु जरुरी छ। आमेन।
आमेन।
हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हरेक आशिष चाहिँ प्रशस्त मात्रामा दिन सक्नुहुने हुनुहुन्छ। आमेन। माया लाग्यो भनेर आफूले मात्रै कुम्ल्याएर आफूले मात्रै राख्ने होइन, तर हामीसँग जोडिएका अब अरू कुराहरू हुन्छन्। असल कामको निम्ति, सेवकाईको निम्ति हुनसक्छ, होइन, परमेश्वरका जनहरूको निम्ति हुनसक्छ, तपाईँको छिमेकीहरूको हुनसक्छ। आवश्यकता पुरा गर्नको निम्ति वास्तवमा तपाईँले के गर्नु पर्यो? आफूले मात्रै माया गरेर राख्ने होइन, तर दोस्रो व्यक्तिलाई के गर्नु पर्यो? छोड्नु जरुरी छ, दिनु जरुरी छ। आमेन। यो गर्नु हो भने अब तपाईँको जीवनमा निरन्तर परमेश्वरबाटको आशिष चाहिँ आउँदछ। आमेन। दोस्रो कोरिन्थी 9:8 पद यहाँ यसो लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। यहाँ बुझिने तरिकाले उल्लेख गरेको छ, तपाईँहरूले बुझिसक्नुभयो। आमेन। यहाँ सुरुमा हेर्नु हो भने वास्तवमा केबाट सुरु गरिन्छ? के छ एकचोटि पढिदिनुहोस् त। सुरुमा, सुरुको खण्ड, परमेश्वरले, बुझ्नुभयो नि, यहाँ ध्यान दिनु, एउटा एउटा शब्द हेर्नुहोस् त के भनेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? यहाँ हेर्नुहोस् त, वास्तवमा के भनेको छ यहाँनिर, बत्तीगा जस्तो छ। तपाईँ हामीले बुझ्ने भाषामा हामीले भनिरहेकै कुरा हो। हाम्रो परमेश्वर सारा सृष्टिका मालिक हुनुहुन्छ, अनुग्रहले भरिपूर्ण परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण यहाँ के बताइएको छ भन्दाखेरि पहिलो खण्डमा हाम्रो परमेश्वरले तपाईँ र हामीलाई के दिन सक्नुहुन्छ? हरेक आशिष चाहिँ प्रशस्त गरिदिन सक्नुहुन्छ। आमेन। यो विश्वास गर्नुहुन्छ?
आमेन।
यो विश्वास गर्छौँ भने वास्तवमा हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ, उहाँमा सबै कुराहरू सम्भव छ। आमेन। जे कुरा पनि तपाईँलाई चङ्गै चाहिएको छ त्यो पनि उहाँले दिन सक्नुहुन्छ। आर्थिक चाहिएको छ तपाईँले त्यो कुरा पनि दिन सक्नुहुन्छ। तपाईँलाई जे चाहिएको छ सबै कुराहरूको मालिक चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले पहिलो नम्बरमा के जान्नु पर्यो भन्दाखेरि यो सत्यता चाहिँ हामीले मनमा हृदयमा राख्नु जरुरी छ। आमेन।
आमेन।
हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हरेक आशिष चाहिँ प्रशस्त मात्रामा दिन सक्नुहुने हुनुहुन्छ। आमेन। अब त्यसपछि अलिकति अब बढ्दाखेरि अब केही कुराहरू पनि उहाँले राखिदिनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ है। पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा के मात्रै भन्दाखेरि हाम्रो परमेश्वरले तपाईँ हामी उहाँमा विश्वास गर्ने मानिसहरूलाई हरेक आशिष दिन सक्नुहुन्छ र दिनु नै हुन्छ। आमेन। अब त्यसपछि फेरि हामी त्यही पदलाई हेर्दै जाउँ। त्यसपछि के भनेको छ? सक्नुहुन्छ ताकि अब चाहिँ यहाँनिर अलिकति जिम्मेवारीहरू चाहिँ कसरी बाँड्नुहुन्छ भन्ने कुराहरू उल्लेख गरेको हामी पाउँदछौँ। यहाँ के भनेको छ? ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त हो। के उद्देश्यले दिनुहुन्छ त भन्ने कुरा यहाँ जान्नु जरुरी छ है। पहिलो खण्डमा के भनेको छ? परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। ताकि के उद्देश्यको निम्ति दिनुहुन्छ त? वास्तवमा हाम्रो परमेश्वरले जे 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 मन लाग्यो त्यही गर्नुहुन्न। उहाँले त्यहाँ सिस्टम छ उहाँको। तपाईँ हामीले जस्तै मान्छेले कस्तो हुन्छ, मन लाग्यो भने दिइहाल्छौँ, त्यस्तो होइन। हाम्रो परमेश्वरले वास्तवमा जे गर्नुहुन्छ सबै कुराहरू सिस्टममा गर्नुहुन्छ। आमेन। अब उहाँले किन दिनुहुन्छ त? हरेक खालका आशिषहरू हाम्रो जीवनमा दिन सक्नुहुन्छ। किन दिनुहुन्छ त भन्दाखेरि यहाँनिर अब उल्लेख गरेका हामी पाउँदछौँ। के भन्नुहुन्छ उहाँले? ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। किन दिनुहुन्छ? तपाईँ हामीसँग हरेक कुरा प्रशस्त होस् भनेर। आमेन, आमेन। प्रशस्त होस्, तपाईँ हामीसँग पनि होस् भनेर वास्तवमा हाम्रो परमेश्वरले तपाईँ हामीलाई हरेक एउटा मात्रै होइन है, आर्थिक कुरा मात्रै होइन, आर्थिक स्वास्थ्यको कुरा, बुद्धिको कुरा, तपाईँ हामीले जे जस्ता कुराहरू आवश्यकता पर्दछ ती सम्पूर्ण कुराहरू वास्तवमा हाम्रो परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भरोसा गर्ने प्रत्येक उहाँका छोराछोरीहरूलाई प्रशस्त मात्रामा दिनुहुन्छ। ताकि त्यो के उद्देश्य पुरा गर्नको निम्ति भन्दाखेरि तपाईँ हामीसँग के होस् भनेर, प्रशस्त होस् भनेर। आमेन। एक अब अर्को अलिकति फेरि त्यहीँ जोडौँ त। त्यसपछि के भन्नुहुन्छ? प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले के भनेको छ? प्रशस्त मात्रामा दिन सक भनेर। आमेन। दुईटा उद्देश्य पुरा गर्नको निम्ति हाम्रो परमेश्वरले तपाईँ र हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, दिनुहुन्छ। त्यो दुईटा उद्देश्य पुरा गर्नको निम्ति एक नम्बर आफूले आफूसँग प्रशस्त होस् भनेर दिनुहुन्छ, अनि अर्को नम्बरमा फेरि अरूलाई पनि असल कामको निम्ति दिन सक्छ भनेर वास्तवमा हाम्रो परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। आमेन। यो कुरा हाम्रो जीवनबाट भएन भने उहाँले प्रशस्त आशिष दिनुहुन्न। आमेन। यो कुरा चाहिँ छोटकरी तपाईँले बुझ्नु जरुरी छ। परमेश्वरबाटको आशिष तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ भने तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि तपाईँसँग प्रशस्त होस् भनेर, त्यसपछि तपाईँसँग जोडिएका अरू मानिसहरूलाई पनि असल कामको निम्ति दिन सक्छ भनेर वास्तवमा हाम्रो परमेश्वरले दिनुहुन्छ। आमेन। यो कुरा तपाईँको हृदय, तपाईँ भित्रको हृदयमा यो देखिएन भने वास्तवमा हाम्रो परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष दिनुहुन्न। यो क्लियर छ। आमेन। यो कुरा बुझ्नु जरुरी छ। अब तपाईँले दिने कुराहरू विभिन्न कुराहरू छन्, तपाईँ हामीले जानिरहेका छौँ, हामीले दिइरहेका छौँ। दशम दिइरहनु भयो होला, होइन? आमेन। दशम दिइरहनु भएको छ, त्यो दिनै पर्छ, त्यो त परमेश्वरको भाग हो। आमेन। त्यो मलाकी 3 उल्लेख भएको तपाईँले धेरैचोटि पढ्नुभयो होला। त्यहाँनिर के भनेको छ भन्दाखेरि लुट्ने कुरा, दशांश र भेटीमा लुट्ने कुरा वास्तवमा बताएको हामी पाउँदछौँ। आमेन। त्यसकारण त्यो कुरा पनि हामीले जान्नु जरुरी छ। दशांश चाहिँ परमेश्वरको भाग हो, परमेश्वरलाई दिनै पर्छ। आमेन। यो कुरा तपाईँ हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। तर त्योभन्दा अगाडि म के अनुरोध गर्दछु भन्दाखेरि दशांश दिनको निम्ति हामीले पहिलो नम्बरमा जान्नुपर्ने कुरा एउटा पद हामी पढ्नेछौँ। प्रेरित 2:42 पदमा उल्लेख भएको कुरा हामीले जान्नु जरुरी छ। कसैले पाउनु भने पढिदिइहाल्नुहोस्। प्रेरित 2:42 पद, त्यहाँनिर तपाईँ हामीले धेरैचोटि पढेको पनि हुनसक्छ। त्यहाँनिर पढ्नु भने पहिलो नम्बरमा दशांश भेटी दिनको निम्ति दिनुभन्दा अगाडि हामीले जान्नुपर्ने, येशूमा विश्वास गर्ने, पानीमा बप्तिस्मा लिइसकेपछि हामीले कहिल्यै पनि नभुल्नु पर्ने कुरा चाहिँ प्रेरित 2:42 पदमा उल्लेख भएको हामी पाउँदछौँ। त्यो कुरामा पढिदिन म विनम्र अनुरोध गर्दछु।
यहाँ यसरी लेखेको छ, तिमीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
आमेन। यहाँनिर मैले बताउनु खोजेको कुरा के हो भन्दाखेरि दशांश दिनुहुन्छ, भेटी दिनुहुन्छ, त्यो भन्दा अगाडि पहिलो नम्बरमा सम्पूर्ण जवानदेखि लिएर सम्पूर्ण वृद्ध, सम्पूर्ण दाजुभाइ सबैले जान्नुपर्ने कुरा के हो भन्दाखेरि पहिलो नम्बरमा हामीले के जान्नु जरुरी छ, त्यहाँनिर उल्लेख भएको 4-5 वटा कुरा छ, त्यो कुरामा चाहिँ तपाईँ र हामी निरन्तर लागिरहनु जरुरी छ। आमेन। त्यहाँनिर के भनेको छ? प्रेरितहरूको शिक्षा को कुरा गरिएको छ। त्यसको मतलब तपाईँ हामी निरन्तर सेवा सङ्गतिमा सहभागी हुनु जरुरी छ। शनिबार तपाईँले छुटाउनु जरुरी छ। यो पनि वास्तवमा हामीले कतिले बुझ्दैनौँ, यो भनेको वास्तवमा दशांशकै कुरा गरिया हो। आमेन। हामी धेरैले रुपैयाँ पैसाको दशांश मात्रै हामी दशांश दिने भन्ने कुरा छुटाउँछौँ, तर वास्तवमा बाइबलमा हेऱ्यौँ भने दशांश चाहिँ तपाईँ र हामीले हाम्रो समयको दशांश परमेश्वरलाई दिनु जरुरी छ। आमेन। हामी कतिपटक सङ्गतिको समय बिर्सिन्छौँ, किन भन्दाखेरि त्यो चाहिँ समयको दशांश परमेश्वरलाई हामी दिँदैनौँ। त्यसकारण म के विनम्र अनुरोध गर्दछु भन्दाखेरि तपाईँको जीवनमा प्रशस्त गरेर आशिष परमेश्वरले दिन सक्नुहुन्छ। त्यो दुईटा कुरा उद्देश्य पुरा गर्नको निम्ति उहाँले दिनुहुन्छ। त्यो पुरा गर्नको निम्ति उहाँले बीचमा राख्नुभएको कन्डिसन चाहिँ के हो भन्दाखेरि उहाँले पहिलो नम्बरमा तपाईँबाट दशांश उहाँको भाग चाहिँ दिएको चाहनुहुन्छ। आमेन। दशांश समयको दशांश दिनुहोस्, रुपैयाँ पैसाको दशांश दिनुहोस्, हरेक कुरा। किन भन्दाखेरि फिलिपीको पुस्तकले के भन्दछ भन्दाखेरि फिलिपी 2:13 पद पढ्नु भने त्यहाँबाट के जान्दछौँ भन्दाखेरि परमेश्वर तपाईँ र हाम्रो काममा हुनुहुन्छ। आमेन। तपाईँ जहाँ जानुहुन्छ तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँलाई दिनुपर्ने दशांश 10% चाहिँ जहिले पनि छुटाउनु हुँदैन। आमेन। तपाईँ हामी सँगै काम गर्न गयौँ भने एउटा साथ एउटा ठेका लियौँ होइन, जति दुईजना गयौँ भने दुईजनाले बराबर बाँड्नुपर्छ नि, त्यस्तै। तर हाम्रो परमेश्वरले के भन्नुहुन्छ, मलाई बराबर चाहिँदैन, मलाई 10% दशांश मात्रै छुट्याइदियो भनेर भन्नुहुन्छ। आमेन। अब अघि हामी कोरिन्थीको पुस्तकबाट पढ्यौँ, त्यहाँनिरबाट मैले बताउनु खोजेको कुरा चाहिँ के भन्दाखेरि तपाईँले अब जान्नुपर्ने कुरा दुईटा कुरा, तपाईँ आफ्नो निम्ति प्रशस्त होस् भनेर दिनुहुन्छ र अरू असल कामको निम्ति। अब यो दुईटालाई राखेर अब त्यहाँबाट तपाईँले आर्थिक कुराहरू चाहिँ सुरु गर्नु जरुरी छ। आमेन। तपाईँले पाउनुहुन्छ, पाएकोबाट अब तपाईँले चलाउनु पर्यो, त्यहीँबाट फेरि के गर्नु पर्यो, अरू असल कामको निम्ति पनि त्यहीँबाट तपाईँले दिँदै पनि जानु पर्यो। आमेन। यो कुरा चाहिँ जान्नु जरुरी छ। आज कतिपटक मण्डलीमा आर्थिक कुराहरू आवश्यक परेको हुन सक्दछ, त्यो कुरा पनि हामीले दिनुपर्ने हुन्छ। विभिन्न कुरामा हामीले दिनुपर्ने हुन्छ। यो कुरा पनि हामीले हाम्रो हृदयमा तयार गरेर राख्नु जरुरी छ। अब दिने कुराहरूमा धेरै छन्, दशांशका कुराहरू छन्, त्यो महत्त्वपूर्ण कुरा हो। एक नम्बरमा दशांश दिनै पर्छ, किन भन्दाखेरि परमेश्वरको भाग हो, त्यसकारण दिनै पर्छ। अनि भेटीका कुराहरू हुन्छन्। भेटी चाहिँ तपाईँ र हाम्रो निम्ति के हो? बिउ हो। बुझ्नुभयो नि? बाइबलमा हेर्नु भने के पाउनुहुन्छ? छर्ने कुरा छ त्यहाँ, समय राखेर हुँदैन। त्यहाँ चाहिँ छर्ने कुरा, जति छर्नु सक्यो त्यति नै तपाईँले के गर्नुहुन्छ? कटनी गर्नुहुन्छ। आमेन। यो कुरा। अनि त्यसपछि अरू कुराहरू पनि छन् बाइबलमा उल्लेख भएका कुराहरू। छोटो समयमा हामी धेरै कुराहरू हेर्न पाउँदैनौँ, तर एक दुईटा कुरा छोटकरीमा बताउँदछु। अरू भनेको अब सेवकाईमा दिने कुरा, प्रचारमा दिने कुरा, मिसनमा दिने कुराहरू हुन्छन्। त्यो कुराको बारेमा पनि बाइबलले स्पष्ट गरी उल्लेख गरेको हामी पाउँदछौँ। आमेन। जो सुसमाचार प्रचार गर्न जानुहुन्छ त्यस्ता मण्डलीका व्यक्तिहरूलाई दिएर पठाउनुहुन्छ। तपाईँको मण्डलीमा रहेका सुसमाचार प्रचार गर्ने मानिसहरूलाई दिएर पनि वास्तवमा तपाईँले सेवा गर्न सक्नुहुन्छ। यो भने चाहिँ यो पनि महत्त्वपूर्ण कुरा हो। जसरी दशांश महत्त्वपूर्ण हो, त्यस्तै गरी भेटी पनि महत्त्वपूर्ण कुरा हो। अनि त्यस्तै गरी यो मिसनमा दिने कुरा पनि अति महत्त्वपूर्ण कुरा हो। आमेन।
सुसमाचारमा दिने कुरा, सुसमाचारमा जाने व्यक्तिलाई दिने कुरा पनि महत्त्वपूर्ण कुरा हो भनेर वास्तवमा बाइबलले बताउँदछ। यो किन महत्त्वपूर्ण भन्दाखेरि हामी एउटा पद हेर्न सक्छौँ, त्यो चाहिँ वास्तवमा के भन्नुहुन्छ भन्दाखेरि फिलिपी 4:15-17 हेर्नु भने त्यहाँनिर स्पष्ट रूपले बताएको हामी पाउँदछौँ। र त्यो चाहिँ हामीले पढौँ त एकचोटि, फिलिपी 4:15 र 17, 15-17।
यहाँ यसरी लेखेको छ 15मा, तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनकि थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपल्ट भन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जे तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। आमेन।
आमेन। यहाँनिर पावलले तपाईँहरूलाई के कुराहरू सिकाउनु भएको छ र यहाँबाट म धेरै कुरा भन्दाउँदिनँ। वास्तवमा सुसमाचारमा दियौँ भने के बताइँदो रहेछ भन्दाखेरि हाम्रो आफ्नै खातामा जम्मा गरेको देखिन्छ। आमेन। यो कुरा त्यसकारण सुसमाचार प्रचार गर्ने मानिसहरूलाई दिएर पठायौँ भने तपाईँ हामी घरमै बसेर पनि आफ्नै खातामा जम्मा गरे जस्तो देखिँदछ। अनि त्यसपछि अर्को कुरा हामी चौथो कुरामा हेऱ्यौँ भने अब अनाथहरूलाई दिने कुराहरू पनि वास्तवमा बाइबलले बताएको कुरा हामी पाउँदछौँ। आमेन। बाइबलमा स्पष्ट त्यो कुरा हामी हेर्न सक्छौँ र विभिन्न पदमा तपाईँले पाउनुहुन्छ, त्यो कुराहरू हेर्नुहोस्। त्यसकारण अब फेरि म के भन्दछु भन्दाखेरि कोरिन्थीकै पुस्तकतिर जाउँ। त्यहाँनिर के बताइएको छ भन्दाखेरि दुईटा उद्देश्य पुरा गर्नको निम्ति, आफ्नो निम्ति र अरूको निम्ति पनि प्रशस्त दिन सकौँ भनेर वास्तवमा हाम्रो परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त गरी आशिष दिन सक्नुहुन्छ। आमेन। त्यो कुरा गरेनौँ भने हामीलाई हाम्रो परमेश्वरले आशिष दिन सक्नुहुन्न। यो कुरा सत्य कुरा हो। आमेन। त्यसकारण यो तपाईँले आफूले राख्नुहोस्, केहीबाट अरूको निम्ति असल कामको निम्ति दिनुहोस्। त्यसको मतलब त्योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो, दशांश परमेश्वरको भाग 10% छुट्याउनुहोस्, तपाईँले छुट्याउनुहोस्। त्यसपछि के गर्नुहोस्, भेटी दिनुहोस्। त्यसपछि के गर्नुहोस्, मिसनमा दिनुहोस्, सुसमाचार प्रचारमा दिनुहोस्। त्यसपछि अब अरू कुराहरू पनि छन्, बुझ्नुभयो नि, तपाईँसँग जोडिएका मानिसहरू होइन, आर्थिक अभावमा रहेका मानिसहरू हुन सक्दछन् तपाईँसँग समाजमा, तपाईँसँग भएका समाजमा भएका अनाथ बालबालिकाहरू हुन सक्दछन्, अभाव खाँचोमा भएका मानिसहरू हुन सक्दछन्, दिनदुखी मानिसहरू तपाईँसँग हुन सक्दछन्। उनीहरूलाई पनि तपाईँले के गर्नु जरुरी छ, हृदयमा दिने मन हुनु जरुरी छ। आमेन। यो कुरा तपाईँले जहिले पनि बोकेर हिँड्नु जरुरी छ। अहिले वास्तवमा प्रेम सेलाएर गएको छ मण्डलीभित्र पनि। अब संसारको त कुरै नगरौँ, त्यस्ता मानिसहरू अभाव खाँचोमा रहेका मानिसहरू कति धेरै छन् हाम्रो नेपालमा पनि विभिन्न ठाउँमा। आमेन। त्यस्ता मानिसहरूको निम्ति उनीहरूलाई दिएर केही सहायता गरेर हामीले के गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। परमेश्वरको प्रेम उनीहरूलाई देखाइदिन सक्छौँ, बाँड्न सक्छौँ। आमेन। यो कुरा चाहिँ वास्तवमा कोरिन्थीको पुस्तकले बताएको कुरा हो। त्यसकारण तपाईँ हामीसँग केही न केही परमेश्वरले दिनुभएको छ, कसैलाई बल दिनुभयो होला, कसैलाई तागत दिनुभयो होला, कसैलाई बुद्धि दिनुभयो होला, कसैलाई आर्थिक रूपमा पनि भयङ्कर दिनुभयो होला। त्यो विभिन्न कुराहरूबाट वास्तवमा हाम्रो परमेश्वरले तपाईँ र हाम्रो जीवनमा आर्थिक कुरा हुन ल्याउनको निम्ति के दिनुभएको छ? आशिषहरू दिनुभएको छ। अब तपाईँ र हामीले जान्नुपर्ने कुरा चाहिँ त्यहीँबाट तपाईँ हामी पनि जिउँछौँ, तपाईँ हामी मात्रै जिउने होइन, तपाईँसँग जोडिएका दोस्रो व्यक्तिहरू हुन सक्छन्, होइन, तपाईँका छिमेकीहरू हुन सक्दछन्, उहाँहरूलाई पनि आवश्यकतामा परेको हुन सक्दछ। त्यतिखेर तपाईँले के गर्नु पर्यो? मैले मात्रै खाएर हुँदैन, मसँग जोडिएकाहरू मानिसहरू अभावमा रहेकाहरू पनि मैले के गर्नुपर्छ? दिनुपर्छ भन्ने हृदय चाहिँ तपाईँ र हामीमा हुनु जरुरी छ। आमेन। यो उद्देश्यको निम्ति वास्तवमा तपाईँ र हामीलाई आशिष परमेश्वरले दिनुहुन्छ। तर हामी धेरैले यो कुरा बिर्सिँदछौँ, परमेश्वरबाट आशिष कुम्ल्याउँछौँ, टन्न कम ल्याउँछौँ, तर यो कुरा बिर्सिँदछौँ। यो बिर्स्यो भने चाहिँ फेरि परमेश्वरले के गर्नुहुन्छ? अहिले ठ्याक्कै उहाँले दिनुहुन्छ, तर दिनुभयो त्यो कुरा तल दुईटा कुरा गरेनौँ भने उहाँले फेरि के गर्नुहुन्छ? त्यो आशिषलाई रोक्दै रोक्दै जानुहुन्छ। आमेन। उहाँले त्यही गर्नुहुन्छ। त्यसकारण त्यो आशिष, उहाँबाटको आशिष हाम्रो जीवनमा निरन्तर आइरहनको निम्ति, निरन्तर बगिरहन दिनको निम्ति हामीले पनि यो दुईटा कुरालाई निरन्तर बढाउँदै बढाउँदै लानु जरुरी छ। आमेन। यो कुराको निम्ति कि कसरी रोकिन्छ भन्दाखेरि यहाँनिर बाइबलमै उल्लेख छ। उपदेशक 5:10 पदमा हेर्नु भने हामी के पाउँदछौँ भन्दाखेरि तपाईँले नि निकाल्न सक्नुहुन्छ। उपदेशक 5:10 पद, ल पाउनु भने पढिदिनुहोस् त। उपदेशक 5:10 पद बुझ्ने भाषामा उल्लेख छ, पाउनु भएन?
यहाँ यसरी लेखेको छ, जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो।
व्यर्थ हो। अब यहाँनिर तपाईँले अलिकति ध्यान दिएर हेर्नु जरुरी छ, सहज तरिकाले उल्लेख छ, तर हामीले ध्यान दिनु जरुरी छ। जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन। आमेन। मायाको कुरा छ है। बाइबलमा हेऱ्यौँ भने हामीले तपाईँले पनि धेरैचोटि पढ्नु होला, तिमोथीको पुस्तकमा स्पष्ट उल्लेख छ त्यहाँनिर, होइन? रुपैयाँ पैसा के को भनेको छ? रुपैयाँ पैसाको मोह चाहिँ खराबीको जड हो पनि भनेको छ, होइन? अनि फेरि उपदेशकै पुस्तकले हरेक कुरा सुल्झाउँछ पनि भनेको छ। त्यो दुईटाको बिचमा रहेर तपाईँ र हामीले जहिले पनि अगाडि बढ्नु जरुरी छ। आमेन। अब मैले बताउनु खोजेको चाहिँ त्यो कुरा होइन, तर मैले बताउनु खोजेको चाहिँ यहाँ अहिले हामीले पढ्यौँ 5:10 पदमा हामीले के पढ्यौँ? रुपैयाँ पैसा चाहिँ मोह, रुपैयाँ पैसाको मोह लागेर आफूले मात्रै समातिराख्ने होइन। आमेन। आफैले मात्रै उपभोग गर्ने होइन। बुझ्नुभयो नि? अघि हामीले कोरिन्थीको पुस्तकमा के पढ्यौँ? आफूलाई पनि प्रशस्त हुने गरे होस् भनेर वास्तवमा। अनि अर्को कुरा के हो? फेरि अरूलाई अरू असल कामको निम्ति पनि दिन सक् भनेर वास्तवमा परमेश्वरले दिनुभयो। आमेन। अब यो कुराबाट मैले के बताउनु खोजेँ भन्दाखेरि रुपैयाँ पैसा आफूसँग आयो, आशिष परमेश्वरले दिनुभयो, त्यो आफूलाई मात्रै माया लाग्यो भनेर समाति राख्ने होइन। अब के गर्ने? त्यसलाई फेरि आफूलाई मात्रै समाति राख्यो भने के हुन्छ? आफू मात्रै प्रयोग गरिन्छ। तर वास्तवमा कोरिन्थीको पुस्तकले के भनेको छ? अरू असल कामको निम्ति पनि दिन सक् भनेर दिनुभयो। आमेन। त्यसकारण माया लाग्यो भनेर आफूले मात्रै कुम्ल्याएर आफूले मात्रै राख्ने होइन, तर हामीसँग जोडिएका अब अरू कुराहरू हुन्छन्। असल कामको निम्ति, सेवकाईको निम्ति हुनसक्छ, होइन, परमेश्वरका जनहरूको निम्ति हुनसक्छ, तपाईँको छिमेकीहरूको हुनसक्छ। आवश्यकता पुरा गर्नको निम्ति वास्तवमा तपाईँले के गर्नु पर्यो? आफूले मात्रै माया गरेर राख्ने होइन, तर दोस्रो व्यक्तिलाई के गर्नु पर्यो? छोड्नु जरुरी छ, दिनु जरुरी छ।
आमेन। यो गर्नु हो भने अब तपाईँको जीवनमा निरन्तर परमेश्वरबाटको आशिष चाहिँ आउँदछ। आमेन। त्यसकारण म विनम्र अनुरोध के गर्दछु भन्दाखेरि परमेश्वरबाटको आशिष जे पाउँछौँ, तपाईँले बुद्धि पाउनुहोला, ज्ञान पाउनुहोला, त्यो पनि तपाईँको निम्ति पनि हो र दोस्रो व्यक्तिको निम्ति पनि हो। आमेन। त्यस्तै गरी आर्थिक कुरा होइन, रुपैयाँ पैसाकै आशिष पाउनुभयो, त्यो तपाईँले राख्नु तपाईँको निम्ति पनि हो र तपाईँको सँगै रहेका अर्को दाजुभाइ अर्को दिदीबहिनीको निम्ति पनि हो। आमेन। तपाईँले मात्रै मलाई मात्रै दिनुभयो भने, तपाईँले मात्रै राख्नुभयो भने चाहिँ फेरि अर्को खालको हुन्छ, बुझ्नुभयो नि, तपाईँले मात्रै हुने खालको हुन्छ। त्यो होइन। वास्तवमा हाम्रो परमेश्वरले तपाईँसँग जोडिएका अर्को व्यक्तिलाई पनि उसको आवश्यकता पनि पुरा होस् भनेर वास्तवमा तपाईँ र हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। त्यसकारण यो एउटै कुरालाई मात्रै नलिनुहोस्, सम्पूर्ण आशिषहरू चाहिँ वास्तवमा तपाईँ हाम्रो व्यक्तिगत रूपमा आउने अनि त्यसपछि अर्को मानिसको निम्ति पनि हो। आमेन। त्यो आशिष त्यसरी वास्तवमा परमेश्वरले दिनुभयो। अब उहाँले दिनुपर्ने कुरा त बाइबलमा हेऱ्यो भने धेरै कुराहरू छन्। आमेन। तर म के भन्दछु, अनुरोध गर्दछु भन्दाखेरि तपाईँ हामी आफै हौँ पहिलो नम्बरमा, त्यसपछि चाहिँ दोस्रो व्यक्तिको आवश्यकताको निम्ति। आमेन। रुपैयाँ पैसाको होस्, चङ्गाइको कुरा होस्, जे कुराको पनि वास्तवमा तपाईँ हामी प्रत्येक येशूमा विश्वास गर्ने मानिसहरूले जान्नुपर्ने कुरा चाहिँ त्यो कुरा हो। आमेन। यो छोटो समयमा यति भन्दै म यो वचनलाई यहीँ राख्दछु र अन्तिममा फेरि म के अनुरोध गर्दछु भन्दाखेरि तपाईँले जे आशिष परमेश्वरबाट पाउनुभयो त्यो कुरा चाहिँ तपाईँले आफैलाई सुरक्षित राख्नुहोस् र तपाईँसँग जोडिएको तपाईँको छिमेकी हुन सक्दछ, तपाईँको दाजुभाइ दिदीबहिनी विश्वासीय जनहरू हुन सक्दछ, उहाँसँग पनि बाँड्नुहोस्। त्यो मन, त्यो हृदय तपाईँले तयार गर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँको जीवनमा निरन्तर परमेश्वरबाटको प्रशस्त गरेको आशिष तपाईँको जीवनमा अझ बग्दै जान्छ। आमेन। ल, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।